आजको यात्रा बेथानचोक गाउँपालिका वडा नम्बर 1 बाट हामी च्याम्रङबेसी हुँदै झिङ्गे हुँदै आजको बसाइ बेथानचोक गाउँपालिका वडा नम्बर 1। यो बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्रङबेसी जाने बाटो अहिले तल्लो बाटो पनि खुलेको अवस्था देखियो। यो विभिन्न किसिमको डाँडा पाखा घुम्दै हामी आज बेथानचोक गाउँपालिकाबाट बिहान 8 बजी हिँडेको दृश्य, यो अहिले पारिपट्टिको दृश्य तपाईँहरूले देख्न सक्नुभएको छ। यो चाहिँ अब हाम्रो बेथानचोक गाउँपालिका वडा नम्बर 2 को यो नारास्थान मन्दिरभन्दा मुनिपट्टिको दृश्य हो। यसलाई चाहिँ सेतीवीर भनिन्छ। अब हामी कुनै ठाउँ ठाउँको भिडियोहरू अपलोड गर्दै हामी अगाडि बढ्दैछौँ। अहिले यो बेथानचोक गाउँपालिका वडा नम्बर 1 खरी छाप्रा एरिया। आजको यात्रा बेथानचोक गाउँपालिका वडा नम्बर 2 बाट निस्केको। अहिले हामी 1 नम्बर एरियाबाट निस्किँदैछौँ। गुरुजी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, नमस्ते। मेरो विवेक लामा हजुर।
आज तपाईँको चाहिँ गाडी कहाँसम्म जान्छ, यहाँबाट कहाँ कहाँ चल्छ भनिदिनुहोस् त।
आजको मेरो यात्रा पनौतीदेखि तालढुङ्गासम्मको यात्रा छ हजुर मेरो।
ए अँ
त्यहाँ तालढुङ्गाबाट उता पनि अझ 1 घन्टा उता तेल पुऱ्याउने यात्रा छ मेरो आजको।
हो हो
त्यहाँको तेल पुऱ्याउने जिम्मा मैले लिएको कारणले गर्दा म आज निस्केको पनौतीदेखि।
हो हो।
अनि हजुरलाई भेट भयो, हामी सँगै झर्दैछौँ आज च्याम्राङबेसी हुँदै अब हामी सुकुमखेती हुँदै तालढुङ्गा पुग्ने यात्रा हो।
अनि तपाईँहरूले यो अब च्याम्राङ पनौती तालढुङ्गासम्म जानको लागि चाहिँ यात्रुहरूलाई चाहिँ भाडा कति लिनुहुन्छ गुरुजी?
हामीले पनौती बनेपादेखि तालढुङ्गासम्मको यात्रालाई 1000 रुपियाँ लिने गरेका छौँ।
हो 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 हो
सुमोको भाडा पनि त्यही छ, बसको भाडा 750 रुपियाँ छ।
हो
अनि हाम्रो चाहिँ अलिकति छिटो गाडी बसभन्दा 2-3 घन्टा अगाडि पुग्दाखेरि पालिकाको कामहरू, बैङ्कको कामहरू सबै भ्याउनको कारणले गर्दा हामीले चाहिँ 200 रुपियाँ बढी प्लस गरेर 1000 रुपियाँ लिने गरेको छौँ।
हो, ठिक हस्, धन्यवाद हजुरलाई। अनि सुन्नु न, अब यो तपाईँहरूको गाडी तालढुङ्गाबाट पनौती निस्किनलाई कति घन्टामा निस्किनुहुन्छ तपाईँहरू?
हस्, हामी गाडी सरसर बिच बाटोमा खाना नखाइकन आयो भने 5 घन्टामा आइपुग्छ। सानो गाडी 5 घन्टामा आइपुग्छ, ठुलो गाडी 6 घन्टा लाग्छ।
आइपुग्नुहुन्छ है?
अनि बिच बाटोमा पेसेन्जरलाई खाना खाने नखाने सबैले सोधेर पुरै खानासाना खुवाएर सुविधा गरेर ल्याउँदाखेरि त्यस्तै 5-6 घन्टाको अवस्थामा आइपुग्छ।
ए ल, हजुरलाई विशेष गरी धन्यवाद गुरुजी। अब यो चाहिँ किनभने एउटा सेवा हो तपाईँहरूको, जनताहरूलाई अब तपाईँहरूले छिटो पुर्याइदिनुहुन्छ भन्ने कुरा भयो।
हजुर हजुर,
अहिले यो यात्रा यो रुटमा हजुरले गाडी चलाउनु लाग्नुभयो कति वर्ष भयो?
मैले समथिङ 5 वर्ष जति बस चलाएँ यही रुटमा।
हो हो
अनि बस पनि सुरुवात, यो बाटोको सुरुवातै म आफैले गरेको हो।
हो हो।
तपाईँको 2 महिना समथिङ 3 महिनासम्म आफैले गोजीको पैसाले तेल हालेर चलाएको थियो पहिला बस। त्यसपछि अर्को 2-3 वर्ष धेरै नै राम्रो आम्दानी भएको थियो। अनि त्यसपछि यो बिचमा अहिले यो बर्खाको सिजनमा चाहिँ अब बस चाँडै बन्द हुने, चाँडै नखुल्ने कारणले बस बेचेर अहिले मैले सानो गाडी किनेको छ हजुर।
भनेपछि अब तपाईँलाई कुनै कसैले कन्ट्याक्ट गर्न सक्नुहोला, हजुरको कन्ट्याक्ट नम्बर र हजुरको नामसहित कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर यो गाडीमा पनि टाँसेको छ, 9851080158 छ एउटा, 9866555512 छ। विवेक लामा थिङ हो मेरो नाम। मेरो घर यही रोडको छेउमा च्याम्राङ बेसीभन्दा अलिक तल कलमसिङ थापासिङ भन्ने ठाउँमा पर्छ। अनि यही रुटमा आफ्नै गाउँघरमा केही गरी खाउँ भनेर यही रुटमा सञ्चालन गरिरहेको छु हजुर मैले।
हस्, धन्यवाद हजुरलाई। यो मैले एउटा पोस्टमा हजुरको एउटा भिडियो हाल्छु, हाल्न मिल्छ?
मिल्छ हजुर, एकदम एकदम।
हस्, विशेष गरी धन्यवाद हजुरलाई है।
हस्
यो विभिन्न किसिमको ठाउँहरू पार गर्दै अब हामी तलतिर झर्दैछौँ। बाटो अपलोड छ, देखिया छ, अलिक गाह्रो छ, तर त्यही पनि हामी हाम्रो यात्रा आज कहाँसम्म पुगिन्छ त्यो अन्तिम भएपछि हामी त्यस ठाउँबाट हजुरहरूलाई भिडियो मार्फत जानकारी गराउँछौँ। यात्रा राम्रोसँग जानु होला, यहाँसम्म ल्याइदिनु भयो है। ल, यात्रा सफलताको शुभकामना है। यति आनन्द छ कि बेथानचोक गाउँपालिका हेर्नुहोस् त, स्वच्छ वातावरण, हराभरा, जताततै जङ्गलै जङ्गल, चट्टानै चट्टान। अब हामी केही छिन पछाडि हजुरहरूलाई फेरि त्यस ठाउँमा गएर भिडियोहरू देखाउँछौँ।
माथि छ।
यो बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ बेसीको 3 तले झरना। अब हामी केही छिन पछाडि त्यस स्थानमा जान्छौँ, तर बाटो अलि अप्ठ्यारो छ। यो बाटो हामी हिँड्दै त्यस ठाउँमा जान्छौँ। बेथानचोक गाउँपालिकाको एउटा सुन्दर पवित्र एउटा स्वच्छ वातावरण, बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ बेसी। यसतिरको एरियाको के छ हालखबर
खुल्ला वातावरण अनि रमाइलो वातावरण गइरहेको छ। आनन्द मनमोहक छ।
छ है?
अनि यो छ नि भाइ तलको यो च्याम्राङ बेसीको हाम्रो तीन तले झरना छ नि, यसको चाहिँ के अहिले निर्माण के भएको छ?
हजुर भाइ, निर्माण छैन, जस बजेट पहिला भन्ने सुनेको छ, अब वडाले त्यसलाई कार्यक्रम अघि बढाउला।
हस् धन्यवाद भाइ।
हजुर
सर मौरी, ल मौरी पनि भएको रहेछ, पाल्नु भएको रहेछ यहाँ। ल हे साथी हो, मौरीको मह खानु स्वास्थ्यलाई एकदम केयर गर्नु। राजेन्द्र भाइ नमस्ते, के छ, कस्तो लागिरहेछ तपाईँलाई आज च्याम्राङ
नमस्कार। एकदम रमाइलो लागिरहेको छ अहिलेसम्म।
है? यात्रा अहिलेसम्म हाम्रो यात्रा कस्तो भइरहेछ?
एकदम ठिक छ दाइ।
ठिक छ है।
हस्
भाइले चाहिँ कागती पानी होइन त यो।
हजुर,
ल धन्यवाद है भाइ, कागती पानी खुवाइदिनु भयो तपाईँलाई, विशेष गरी धन्यवाद। ल यता बस्नु आउनु न।
ल धन्यवाद। बसौँ बसौँ, आउनुहोस्।
ठिक छ ठिक छ, म अरू ल्याउँछु।
ल ल ल चिसो मिठो कागती पानी खुवाइदिनु भयो तपाईँलाई, विशेष गरी धन्यवाद। हामी यहाँ माथिदेखि हेर्नु त त्यो डाँडा काँडा घुम्दै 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 आउँदै भाइको घरमा। राजेन्द्र भाइ कति मिठो चिज है, आहा कागती पानी।
साह्रै मिठो छ।
ल भाइ धन्यवाद भाइ। यो एउटा हामी हिँड्ने क्रममा आउँदाखेरि मेरो भाइले मिठो कागती पानी खुवाइदिनु भयो है।
पानी खुवाउन कि एकछिन भाइ।
ल ल धन्यवाद ल है भाइ।
हस् हस्
ल हस्।
ओके।
हस्।
कति राम्रो ठाउँ है।
आनन्द छ है।
आमा नमस्ते, सन्चै हुनुहुन्छ? ए घाँस ल्याउनु भयो?
घाँस ल्याउनु कहाँ बाबु?
अनि मेरो ढुङ्खर त यहाँ त्यो पार यो डाँडा उतापट्टि हो मेरो घर।
बाबुको घर कहाँ? ए
घुम्दै फिर्दै आएको कि आमा कति वर्ष हुनुभयो अहिले?
खोइ 6 सालमा बिहे गरेर अरे, 8 वर्ष अरे।
ए भनेपछि तपाईँ त अब अझै पनि घाँस काट्नु,
काट्छु अहिले त काट्छ नि।
ल स्वास्थ्यलाई राम्रो हुन्छ, हिँड्नुपर्छ, अलि डाँडा पाखा अलि ख्याल गर्नु है आमा।
हो ल बाबु,
हस् हस् नमस्ते। तल तिन तल झर्ना जान आमा, हेर्नु पर्यो अब।
बाबु यो झर्ना बनाउने भने जस्तो छ।
हस् आमा हस्। Hello hello hi. अब हामी बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ बेसीको तीन तले झर्नातर्फ जाँदैछौँ। यो बाटो चाहिँ अब मास्तिरको तपाईँ दृश्य देख्न सक्नुहुन्छ, पुरै क्लियर छ, स्वच्छ वातावरण छ। अब यो एकदम यो बेथानचोक गाउँपालिकालाई चिनाउने एउटा हाम्रो यो त्यस स्थानमा पुग्छौँ। अब हामी त्यस स्थानमा जान्छौँ। पारिपट्टि कति बाटोहरू अहिलेसम्म बनाएको रहेनछ, अब त्यस ठाउँमा हामी गएर भिजिट गर्छौँ। अगाडि यसको म बाटो एकदम अहिले पुरै बन्द छ, तर हामी साथी हो, हेर्नु अब हामी तीन तले झर्नातिरको अवस्था बुझ्न अगाडि बढ्दैछौँ। बाटो छैन, बाटो छैन। ल यो हाम्रै सम्पत्ति हो, राज्यको सम्पत्तिहरू यसरी फालेको छ। अब यहाँ मान्छे नआएपछि त फाल्ने स्वाभाविक नै भयो। यसलाई चाहिँ माथि लगेर राखौँ भाइ, आऊ उनीहरूले फोहोरहरू फाल्ने डस्टबिनलाई हाम्रो सम्पत्तिलाई गर्नुपर्छ। हो ल साथी हो, यो चाहिँ अब हामीले होइन यसलाई चाहिँ भित्र हालौँ है।
हजुर सर। हस्।
यो खदाहरूले चोर्दैन। यहाँ खोलाको छेउमा देखियो। अब यो चाहिँ हाम्रै सम्पत्ति हो, हामीले नै यो चाहिँ राख्नुपर्छ भित्र गएर सबैजनाले। अब राज्यको सम्पत्ति धेरै लगानी भएको छ, तर तीन तले झरना साथी हो अलपत्र अवस्था देखिया छ। ल आउनुहोस् त, देख्न सक्नुहुन्छ हाम्रो यो बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ बेसीको 3 तले झरनाको एउटा टहर हो। यो धेरै क्षति भएको छ, क्षति भएको छ भनेर हल्ला आयो, वास्तवमा केही छैन। यो यहाँका स्थानीय सरकार र हामीले पनि यसलाई सरसफाइ गरौँ, धेरै लाग्दैन, यो राज्यको मात्र मुख नहेरौँ। अब हामी अगाडि बढ्छौँ, केही पनि भएको छैन। यसलाई यो ढुङ्गा टिप्ने, यो सरसफाइ गर्ने हामीले हो, अरूले गर्दैन। हाम्रो गाउँठाउँ हामीले आफैले बनाउनुपर्छ। अब हामी 3 तले झरनातर्फ जान्छौँ। ल अगाडि ल, धेरैजना साथीहरूले नमस्कार नमस्कार। आज मिति 2082 साल 7 महिना आज 20 गतेको यात्रा बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ मेसीकोमा आउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ कि एकदम नेचुरल पानी हो। यो सफा छ। काठमाडौँदेखि हाम्रो बेथानचोक गाउँपालिका राजधानीबाट यस स्थानमा आइपुग्दाखेरि 60 किलोमिटरको दूरीमा हामी यस स्थानमा आइपुग्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, पारीको दृश्य तपाईँहरूले देखाउनुहुन्छ। यो बाटो पहिला सिँढीहरू हालेको थियो, तलको एरिया पुरै सिँढी हालेको थियो। अहिले यो मिति 2081 साल 6 महिना 10 11 12 गते गएको भीषण पानीले यो तहस भएको अवस्था छ। यो माथिबाट आएर खसेको थुप्रो हो। अब तपाईँहरूलाई हामी देखाउनेछौँ, अगाडि अगाडि बढ्छौँ, अगाडि आउनु। नमस्कार नमस्कार फेरि पनि गरी यो हाम्रो बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्याम्राङ बेसीको 3 तले झरना। फेरि तपाईँहरूले 3 तले झरना भन्नु होला, यो पहिलो एक तला, यो दुई तला, त्यो 3 तला, यो चाहिँ एकदम नेचुरल पानी हो। बेथानचोक गाउँपालिका राजधानीबाट जम्मा 60 किलोमिटरको दूरीमा यस स्थानमा आउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारीको यो तलको दृश्य यो पुरै हाम्रो पोखरी नै पोखरी थियो, एउटा ठुलो पोखरी थियो। अहिले माथिबाट आएर मिति 2081 साल 6 महिना 10 11 12 गते गएको भीषण पानीले यो एरिया अहिले बगरमा परिणत भइसकेको अवस्था छ। यो चाहिँ म के भन्न चाहन्छु भनेपछि बेथानचोक गाउँपालिका स्थानीय सरकारलाई यो हाम्रो बेथानचोक चिनाउने 3 तले झरना हो र एउटा नारायण थान एरिया हो। हाम्रो पर्यटकलाई बेथानचोकमा ल्याउने भन्ने वातावरण यो 3 तले झरना बेथानचोक गाउँपालिका वडा नम्बर 1 वडा नम्बर 3 को नारायणस्थान मन्दिर एरिया हो। अब हामीले अघि मैले हजुरलाई भनि नै सकेँ, राजधानीबाट जम्मा 60 किलोमिटरमा यस ठाउँमा आइपुग्छ। यो चाहिँ बेथानचोक गाउँपालिका सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यस्तो नेचुरल पानी छ, यो पोखरी बनाउनलाई हिजोको दिनमा तलतिर भएको वालहरू सबै ठिक छ, तलतिरको त्यो केही पनि बगाएको अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ डोजर ल्याएर पन्छाएर जस्ताको तस्तै बनाउन सक्नुहुन्छ। फेरि पनि म भन्न चाहन्छु बेथानचोक गाउँपालिका सरकारलाई यो मिति 2081 साल 6 महिना 10 11 12 गते गएको भीषण पानीले एक वर्ष बित्दाखेरि पनि क्रस हुँदाखेरि पनि बेथानचोक गाउँपालिका सरकार अझै पनि चुपचाप लागेर बस्नु भएको छ। बेथानचोक गाउँपालिकालाई एउटा चिनाउने बेथानचोक गाउँपालिका वडा नम्बर 1 को च्याम्राङ मेसीको 3 तले झरना, बेथानचोक गाउँपालिका वडा नम्बर 3 को नारायणस्थान मन्दिर हो। यो पनि पर्दछ कि यो भनौँ भनेर साध्य नै छैन। यो बेथानचोक गाउँपालिकामा एकचोटि 3 तले झरनामा आएर अवलोकन गर्नुहोस्। अब हामी यस स्थानमा माथि गएर तपाईँहरूलाई भिडियोमा देखाउँछौँ। ओ my God, ल पुरै पुरै पुरो। ए भाइ हेर न पुरो कति यार, के पर्छ यो ठिक छ है फेरि होला।
ल हाम्रो दाइ चाहिँ यहाँ पुरा सङ्लो कञ्चन पानीमा जोखिममा हिँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
स्विमिङ गर्छ ल, चलाउनु चलाउनु भानु अब चलाउनु, यहाँ बिचरा लडिन्छ, त्यो लडिन्छ।
म त आउँदैन
वाउ वाउ, है त
हजुर। ल
पानी यार, बेथानचोक गाउँपालिका वडा नम्बर यो चाहिँ
पानी कतिको चिसो छ दाइ? पानी कतिको चिसो छ?
चिसो चिसो चिसो।
म त त्यहाँ गएर पौडी खेल्दा आउनु सक्दिनँ जस्तो छु त।
नआउँदैन।
ल हेर्नुहोस्, हाम्रो दाइ अष्टमान दाइ चाहिँ यहाँ पुरा रमाउनु भएछ। तिन तले झरना आएको हामी। ल हेर्नुहोस्, यस्तो जोखिम छ फेरि हेर्नुहोस् यहाँ यस्तो पहाडको टुप्पामा चाहिँ हामी चाहिँ यस्तो जोखिम छ। पानी त कहाँ कहाँ हो, तिन तले त अझ दुई तले त देखिँदै देखेन यहाँ त। हामी चाहिँ अहिले दुई तलेमा छौँ।
क्या सुन्दर, ब्युटिफुल। हेर्नुहोस् त यो माथि देखाउनु बाबु, माथि लडिकि नआउन सक्दैन।
ल हेर्नुहोस्, म चाहिँ अलिक त मलाई चाहिँ डरै लाग्छ र यस्तो झरना छ। ल हेर्नुहोस् है,
यो बेथानचोक गाउँपालिका वडा नम्बर 1 तीन तले झरनाको दृश्य हो। यो आज मिति 2082 साल 7 महिना आज 20 गतिको दिन हामी घुम्दै फिर्दै आउँदाखेरि यो बेथानचोक गाउँपालिकाको तीन तले झरना स्वच्छ छ, वातावरण यस्तो क्लियर छ, यति क्लियर छ भनेर नै साध्य छैन। धेरै पनि खर्च लाग्दैन। बेथानचोक गाउँपालिका सरकारलाई पनि म फेरि विनम्र अनुरोध गर्न चाहन्छु, हिजोको दिनमा बनाएको संरचनाहरूलाई बनाइदिनु हुन्छ कि भन्ने पुनः विश्वास लाग्छ। बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्यामराङ बेसी तीन तले झरना।
खतरा रहेछ यार। कति मिटर होला यो अल् जलगलाम? यो त झापै भइहाल्यो नि यो। अब यो कटु खोल्नु पऱ्यो नि।
धन्यवाद, धन्यवाद राजेन्द्रजी हजुरलाई। विशेष गरी यस्तो यो तीन तले झरनादेखि लिएर हामी बेथानचोक गाउँपालिका 2 नम्बर वडादेखि 1 नम्बर एरियाको यहाँसम्म आउँदाखेरि तपाईँलाई विशेष गरी धन्यवाद। मेरो सहकर्मी, मलाई साथ दिने, सधैँभर सपोर्ट गर्ने हाम्रो राजेन्द्र राज सदाशङ्करज्यूलाई चाहिँ विशेष गरी धन्यवाद। अब हामी केही छिन पछाडि बेथानचोक गाउँपालिका वडा नम्बर 1 च्यामराङ बेसीसम्म पुग्छौँ। हस्, बाई।
Bye bye.